पोलिनोमियल्समा कहिलेकाहीँ फ्याक्टराइज गर्नुपर्ने पनि सोध्न सक्छ। अब हामीलाई गिभन क्वेसन भनेको कस्तो छ भन्दाखेरि फ्याक्टराइज भनेर भन्छ। फ्याक्टराइज भनिसकेपछि अब x cube minus 4x square plus x plus 6 छ। अब यसरी हामीलाई दिएको छ भने हामीले यसलाई कसरी फ्याक्टराइज गर्ने भन्दाखेरि यसमा पोलिनोमियल्समा चाहिँ विभिन्न तरिकाहरू छ। तपाईँले सिन्थेटिक डिभिजन युज गरेर पनि फ्याक्टराइज गर्न सक्नुहुन्छ र अर्को कुनै मेथडहरू युज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा भनेको चाहिँ म एउटा फर्स्ट मेथड युज गर्छु। फर्स्ट अफ अल यसलाई हामी सोलुसन लेखेर स्टार्ट गर्छौँ। अब यसमा तपाईँले हेर्नुभयो भने यो 6 के छ त भन्दाखेरि हाम्रो कन्स्ट्यान्ट छ। अब यो 6लाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। So constant term of this polynomials, constant term of this polynomial is 6 and possible factors कति हुन्छ भन्दाखेरि अब यो 6 को पोसिबल फ्याक्टर कति हुन्छ भन्दाखेरि तपाईलाई थाहा छँदैछ। यो 6 लाई चाहिँ कुन कुन भ्यालुले चाहिँ डिभाइड गर्न मिल्छ त्यो नै हाम्रो के हुन्छ भन्दाखेरि पोसिबल फ्याक्टर हुन्छ। जस्तो तपाईको 6 लाई चाहिँ 1 ले पनि डिभाइड गर्न मिल्छ, सो प्लस माइनस 1 लेख्छौँ, त्यसै गरी प्लस माइनस 2 लेख्छौँ, त्यसै गरी प्लस माइनस 3, अब 4 हुँदैन, 5 हुँदैन र फाइनली भनेको चाहिँ प्लस माइनस 6 पनि हुन्छ। अब यो चारवटा भनेको चाहिँ plus minus 1, plus minus 2, plus minus 4 र प्लस माइनस 6 भनेको चाहिँ पोसिबल फ्याक्टर अफ 6 भइहाल्यो। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि let fx equal to x cube minus 4x square plus x plus 6। अब यो पोलिनोमियल्सको डिग्री कति हो भन्ने कुरा त तपाईलाई थाहा छँदैछ। अब यसको पोलिनोमियलको डिग्री भनेको चाहिँ 3 हो। यो किन भन्दा यक्सको पावर 3 भएको हुनाले अथवा यक्स क्युब भएको हुनाले चाहिँ यो भनेको चाहिँ यसको डिग्री अथवा यो पोलिनोमियलको डिग्री भनेको चाहिँ 3 हुन्छ। सो अब डिग्री 3 हुनुको मतलब के हो त भन्दाखेरि यसको चाहिँ तीनवटा फ्याक्टर चाहिँ हुन्छ। धेरैमा चाहिँ तीनवटा भन्दा तीनवटा फ्याक्टर हुन्छ र त्योभन्दा धेरै फ्याक्टर चाहिँ हुँदैन। त्यसैले अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि since the degree of fx is 3, so there will be at most 3 factor. 3 degree भएको हुनाले यो पोलिनोमियल्सको डिग्री 3 भएको हुनाले एट मोस्ट 3 फ्याक्टर चाहिँ हुन्छ यसको। अब हामीले फर्स्ट स्टेजमा के गर्ने भन्दाखेरि जस्तो यो प्लस माइनस 1 को रूपमा हेर्छौँ। अब जस्तो यदि यक्स इक्वल टु 1 राख्दाखेरि पोजिटिभ 1 है यो, अब x equal to positive 1 हुँदाखेरि के हुन्छ भन्दाखेरि f1 equal to अब यक्सको ठाउँमा चाहिँ हामी 1 राख्छौँ, 1 cube minus 4 1 square plus 1 plus 6। अब यो भनेको के हो त भन्दाखेरि 1 यो 6 अनि 1 भनेको 7 भयो, 7 8 भइहाल्यो। 8 मा माइनस 4 गर्दाखेरि 4 हुने भयो। अब यो f1 equal to 4 आइसकेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि x minus 1 is not a factor भनेर लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि यो फ्याक्टर नभइसकेपछि अब हामीले when x equal to minus 1, जस्तो योभन्दा अगाडि हामीले पोजिटिभ 1 राखेर चेक गर्दाखेरि 0 नआइसकेपछि हामीले फ्याक्टर होइन भन्यो। अब x equal to minus 1 राख्दाखेरि के हुन्छ भन्दाखेरि f minus 1 equal to minus 1 को whole cube minus 4 minus 1 square plus minus 1 प्लस 6। अब यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि माइनस वानलाई माइनस वानको क्युब भनेको चाहिँ माइनस वान नै हुन्छ। अब यो भनेको माइनस फोर अनि यो माइनस वान स्क्वायर भनेको वान हुन्छ, त्यसैले माइनस फोर नै हुन्छ। त्यसै गरी यो प्लस माइनस माइनस वान हुन्छ, त्यसै गरी यो प्लस सिक्स हुन्छ। अब तपाईँले यो हेर्नुभयो भने minus one minus four minus one भनेको माइनस सिक्स भइहाल्यो, प्लस सिक्स इक्वल टु जिरो हुने भयो। अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो एफ माइनस वानको भ्यालु जिरो आइसकेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि x equal to minus one भनेको यक्स प्लस वान लेख्न सकिन्छ हामीले, is a factor भनेर लेख्न सकिन्छ। अब वानको सकिसकेपछि अब हाम्रो ध्यान भनेको टूमा जान्छ। अब यसलाई यसरी लेखौँ, when x equal to 2, यो बेला के हुन्छ भन्दाखेरि when x equal to 2 f2 equal to, अब यो भनेको 2 cube minus 4 into 2 square plus 2 plus 6 equal to यो भनेको 8 भइहाल्यो, यो भनेको 4 2 स्क्वायर भनेको 4 भइहाल्यो, 4 र 4 मल्टिप्लाई गर्दाखेरि 4 4 मल्टिप्लाई गर्दाखेरि 16 भइहाल्यो, प्लस 2 र 6 भनेको 8 हुन्छ, यो भनेको 8 8 भनेको 16 भइहाल्यो, 16 माइनस 16 भनेको 0 हुन्छ। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो यक्स इक्वल टु 0 भनेको x minus 0, sorry x minus 2। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि x minus 2 is a factor भनेर लेख्न सक्छौँ हामीले। अब यक्स प्लस के अरे यक्स इक्वल टु प्लस 2 भइसकेपछि अब हामीले भनेको यक्स इक्वल टु माइनस 2लाई पनि चेक गर्छौँ। When x equal to minus 2, त्यो बेला के हुन्छ भन्दाखेरि माइनस 2 पावर भनेको क्युब भइहाल्यो अथवा 3 माइनस 4 यक्स स्क्वायर भनेको माइनस 2 स्क्वायर प्लस यक्स भनेको 2 प्लस 6 हुने भयो। अब यो भनेको माइनस 8 भइहाल्यो, 2 2 माइनस 2 स्क्वायर भनेको चाहिँ 4 भइहाल्छ, पोजिटिभ 4 हुन्छ, पोजिटिभ 4 प्लस सरी माइनस 4 भनेको चाहिँ माइनस 6 माइनस 16 हुन्छ। अनि त्यसै गरी यो प्लस माइनस भनेको माइनस भइहाल्यो, 2 प्लस 6 हुने भयो। अब यहाँबाट के हुन्छ भन्दाखेरि 8 यो 10 2 भनेको 10 भइहाल्यो, 16 भनेको माइनस 26 हुन्छ, प्लस 6 इक्वल टु माइनस 20 भयो। अब यो 0 नआइसकेपछि अब यो यक्सको भ्यालु माइनस 2 राख्दाखेरि रिमाइन्डर 0 नआएको भएर हामीले के भन्न सक्छौँ भन्दाखेरि x plus 2 is not factor भनेर लेख्न सक्छौँ। अब हामी के गर्ने भन्दाखेरि 3लाई चेक गर्छौँ। When x equal to 3, अब यक्स इक्वल टु 3 हुँदाखेरि f3 लेख्छु भनेको यक्स क्युब भनेको 3 माइनस 4 यक्स स्क्वायर भनेको 3 स्क्वायर प्लस यक्स भनेको 3 प्लस 6। अब यो भनेको 27 भइहाल्यो, यो भनेको 3 स्क्वायर भनेको 9, 9 4 मल्टिप्लाई गर्दाखेरि 36 प्लस 3 र 6 भनेको 9 भइहाल्यो, यो भनेको 27 प्लस 9 भनेको 9 7 6 3 36 भइहाल्यो, माइनस इक्वल टु 0 भयो। अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो यक्स इक्वल टु 3 भनेको यक्स माइनस 3 लेखिन्छ, यसलाई is a factor यसरी लेखिन्छ। अब हामीले यहाँसम्म आइसकेपछि कतिवटा फ्याक्टर पत्ता लगायो भन्दाखेरि यहाँ एउटा, अनि त्यसै गरी यो यक्स माइनस 2 अर्को दुईवटा भयो, त्यसै गरी भनेको x plus 1 अर्को फ्याक्टर भनेको हामीले तिनवटा फ्याक्टर चाहिँ पत्ता लगाइसक्यौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो since the degree of fx is 3, so there will be at most 3 factor भनेको छ। यो भनेको जस्तो बढीमा भनेको चाहिँ यो एफएक्सको चाहिँ तिनवटा मात्र फ्याक्टर हुने रहेछ। अब हामीले तिनवटा निकालिसकेपछि अर्को चेक गर्नु चाहिँ जरुरी छैन। एटलिस्ट भन्या भए चाहिँ हामीले चेक गर्नु पर्थ्यो, तर एटमोस्ट 3 फ्याक्टर भएको हुनाले हामीले तिनवटै फ्याक्टर निकालिसकेका छौँ। सो अब हामीले त्यसलाई चाहिँ एउटा अलिकति सिस्टमेटिक तरिकाले लेख्छौँ। त्यो भनेको देयरफोर लेखेर x plus 1, x minus 2 and x minus 3, x minus 2 हो कि होइन एकचोटि हेर्छु म यहाँ, आर 3 फ्याक्टर्स यसरी लेखिन्छ। अझ यसलाई यसरी पनि लेख्न सकिन्छ, therefore x cube minus 4x square plus x plus 6 equal to x plus 1, x minus 2, x minus 3। Finally यसैलाई एन्सर लेख्नुहोस्। सो यसरी तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ अलिकति हामीले जुन कम्पलसरी म्याथमा पढेको भन्दा चाहिँ अलिकति फरक तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ अलिकति त्यो कम्पलसरी म्याथमा अर्कै तरिका छ भने यो अप्सनल म्याथमा चाहिँ यस्तै यस्तै तरिकाले चाहिँ तपाईँले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। Thank you.